लक्ष्मी बुटिक एण्ड ट्रेनिङ सेन्टरद्वारा 7 दिने गुडिया बनाउने तालिम आजबाट सञ्चालनमा आएको छ। कोहलपुरको हवल्दारपुरमा रहेको उक्त ट्रेनिङ सेन्टरले आफ्नै लगानीमा तालिम सञ्चालनमा ल्याएको हो। तालिम उद्घाटन गर्दै प्रमुख अतिथि कोहलपुर नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष एवं प्रवक्ता नमबहादुर आलीले वडा स्तरबाट प्रदान गरिने सेवा सुविधा अन्तर्गत सिपमूलक कार्यक्रमहरूलाई प्राथमिकता दिइने बताएका छन्।
तालिम लिने मान्छेको इच्छा, मैले के तालिम लिने त, मेरो इच्छा के छ त? हामीले तालिम राख्नुभन्दा पनि तपाईँहरूले लिने इच्छा के हो, के को तालिम लिन तपाईँहरू चाहनुहुन्छ, तपाईँहरूको इच्छा अनुसारको तालिम राख्नुपर्छ भनेर हामी जहिले पनि बहस गर्ने गर्दछौँ। खालि त्यसमा सहभागिता मात्रै बनाउने होइन, त्यसमा आफूलाई कसरी परिपक्व बनाउने, त्यो सिकेको सिपलाई हामीले आफ्नो जीवनमा कसरी अगाडि बढाउने। र तपाईँहरू जस्तै हामीसँग धेरै समस्याहरू छ, बेरोजगारीको समस्या छ, आर्थिकको त्यत्तिकै समस्या छ, होइन, धेरै कुराहरूको समस्या भए तापनि तपाईँहरूले आज जुन यो हामी केही सिप सिक्छौँ, केही तालिम गर्छौँ भनेर जुन इच्छा शक्ति राख्नुभयो, मलाई एकदमै खुसी लागेको छ।
साथै इच्छुक महिलाहरूले आगामी दिनमा थप तालिमको माग गरे त्यसको पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। तालिममा कार्यक्रमका विशिष्ट अतिथि कोहलपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष उपेन्द्रनाथ योगीले महिलाहरूलाई आत्मनिर्भर बनाउन यस्ता कार्यक्रमहरू महत्त्वपूर्ण हुने बताएका छन्। उनले महिलाहरूको सिप विकासका लागि आफ्नो तर्फबाट निरन्तर सहयोग रहने आश्वासन दिएका छन्।
यो नगरपालिकाले वडाले गर्ने कार्यक्रम हो।
ल ल, म यहीँ नजिक आउनुहोस् यहाँ।
यो व्यक्तिगत रूपमा गर्न खोज्नुभएको रहेछ उहाँले, यसको लागि पनि उहाँलाई धन्यवाद। वडाबाट यस्ता तालिम, नगरपालिकाबाट यस्ता बेला बेलामा तालिम भइराखेका हुन्छन्। पोहोर साल पनि थुप्रै महिला दिदीबहिनीहरूलाई हामीले यो तालिम दिएका थियौँ। तपाईँहरू त्यहाँ सम्पर्क गर्नुभयो भनेपछि पनि अहिले यो 7 दिने तालिम सिक्नुभयो र यसको अलिकति एडभान्स कोर्स सिक्नुभयो भने तपाईँ व्यावसायिक रूपमा यो काम गर्न सक्नुहुन्छ।
लक्ष्मी बुटिक एण्ड ट्रेनिङ सेन्टरकी सञ्चालक लक्ष्मी सुनारले महिला दिदीबहिनीहरूको क्षमता अभिवृद्धिका लागि तालिम सञ्चालन गरिएको बताएकी छिन्।
हामी सबैजना दिदीबहिनी मिलेर होइन, हामीले जति छ आफ्नो पैसा होइन जम्मा गरेर हामीले चाहिँ यहाँ लगाएर सिक्दैछौँ हामी सबैजना मिलेर।
उक्त तालिममा वडा नम्बर 14 का 15 जना महिला सहभागी रहेका छन्।